मार्छ कि मार्छ।
यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ। भिडियोमा देखिएकी यी युवती नेपाली फिल्म क्षेत्रकी एक अभिनेत्री हुन् र पूर्व सञ्चारकर्मी पनि। राजावादी समूहको आन्दोलनका क्रममा तिनकुनेमा भएको आगलागीमा परेर पत्रकार सुरेश रजकको मृत्यु प्रकरणसँग मुछिएकी युवती नेपाली फिल्म क्षेत्रकी अभिनेत्री एन्नी कुँवर हुन्। त्यसो त एन्नीले अभिनयसँगै सञ्चारकर्मलाई समेत अगाडि बढाउँदै आएकी छिन्।
पत्रकार वाइट घन्टा लागिरहेको छ पत्रकार द्वन्द्व भएको आगो लागिसकेछ, धुवा ग्यास आउनु थाल्यो। Oh my God, धेरै तात्नु बढिसकेको छ, बाफरे। यस्तो बनाइदिइसकेछ अघि आगो लगाएर, हेर्नुहोस्। हेर माथि माथि।
11 वर्षअघि ऋषि न्यौपानेको निर्देशनमा बनेको फिल्म ब्रह्माबाट नेपाली रजतपटमा भित्रिएकी एन्नीले पछिल्लो पटक 2079 भदौ 3 गते रिलिज भएको फिल्म माइकल अधिकारीमा समेत डाक्टरको भूमिका निर्वाह गरेकी थिइन्।
मेरो आवाज सुनिरहनु भएको छ भने कृपया कृपया यहाँ आउनुहोला। आगो लागिसकेको छ र यहाँ सुरक्षाकर्मीज्यूहरू र अभियन्ता साथीहरू हुनुहुन्छ। कसैले बचाउनको लागि भए पनि हेलिकप्टरद्वारा भए पनि आउनुहोला बचाउनको लागि, किनभने यहाँ दोहोरो भिडन्त भइरहेको भएर कोही आउन पाउनु भइरहेको छैन। यो आगो लागिसकेको छ यहाँ र बचाउनको लागि यहाँको सुरक्षाकर्मी र यहाँ माथि सुरक्षाकर्मी र अभियन्ता साथीहरू आउनु भएको छ र हाम्रो आन्दोलनमा अरू पनि कोही विपक्षका मान्छेहरू आएर तडक भडक गरेर यो हल्ला मचाइरहनु भएको छ। र यसै गरेर मेरो आवाज सुनिरहनु हुने प्रशासन जति पनि सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ भने तुरुन्त यहाँ माथि आगो लागेको छ, हेलिकप्टरबाट हुन्छ कि जहाँबाट भए पनि आएर उद्धार गर्नको लागि म अपिल गर्दछु। धेरैजना यहाँ माथि भवनमा हुनुहुन्छ, असुर ग्यास फालेको फाले हुनुहुन्छ। प्रहरीज्यूहरूलाई असुर ग्यास नफाल्नको लागि म आह्वान गर्छु, किनकि उहाँले फालिसकेपछि यहाँ सबै तितर बितर भयो। भाग भाग, भित्र भाग, असुर ग्यास भित्रभित्र फालेको अवस्था छ।
फेरि असुर घाँस हानेर मरे।
थोरै पानी ल्याउ त भाइ, थोरै थोरै। माथि आगो लागेको छ, तल तल। यो तिनकुनेमा यो चौरको घरनिर आगो लागेको छ। यो भिडियो हेरिरहनु भएको छ भने सम्बन्धित ठाउँलाई मैले आह्वान गर्न चाहे, किनकि सुरक्षा कर्मीज्यूहरू पनि हाम्रै सन्तान र हामी समस्त नेपालीहरू पनि हाम्रै सन्तान हुन्। यहाँ आगो लागिसकेको छ, यहाँ उद्धार गर्नको लागि।
उनी ब्रह्माबाट एनएफडीसी अवार्डमा उत्कृष्ट नव अभिनेत्रीको विधामा मनोनीत समेत भएकी थिइन्। केही म्युजिक भिडियो, विज्ञापन र 4वटा फिल्ममा अभिनय गरेकी एन्नी मिस राजधानी 2012 को विजेता पनि हुन्।
जो नेपाली कला क्षेत्रमा बेला बखत देखि नै रहन्छन्। तर हालै सार्वजनिक भएको तिनकुने आगलागीको भिडियोले उनलाई विवादमा समेत तानेको देखिएको छ। एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको मृत्यु प्रकरणसँग एनीको नाम जोडिएर सोसल मिडियामा यति बेला टीका टिप्पणी भइराखेको छ। भिडियोमा आगलागी हुनुअघि एन्नी कुँवर सुरेशको कोठामा देखिन्छन्। त्यसपछि उनी कोठाबाट बाहिर निस्कँदै गर्दा अर्को एक व्यक्ति भर्याङबाट तल झर्दै गरेको देखिन्छ, जसले अनुहार स्कार्फले छोपेका छन्। त्यसो त घटनापछि यिनीले फेसबुक लाइभ गर्दै आगलागीमा थुनिएका व्यक्तिहरूको मद्दतका लागि अपिल पनि गरेकी थिइन्।
दर्शकवृन्द, दुर्गा प्रसाई आफै आफै गाडी चलाएर अगाडि बढ्दै हुनुहुन्छ। निकै नै अप्रिय अवस्था देख्न सक्छौँ हामी। यहाँ प्रहरीले अश्रु ग्यास चलाएको छ। यो तिनकुनेको सडक हो, तिनकुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाई पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।
उनले आगो निभाउन प्रयास गरेको बताए पनि सामाजिक सञ्जालमा यस घटनाबारे विभिन्न आशंका र प्रश्नहरू उठिरहेका छन्। सञ्चारकर्मीका रूपमा पनि काम गरेकी एनीले एबी न्युज टेलिभिजनमा खबरभित्रको खबर कार्यक्रमको समाचार वाचिका र न्युज 24 मा कल 24 कार्यक्रम सञ्चालन गरेकी थिइन्। पछिल्लो समय उनी धार्मिक र राजावादी अभियानमा सक्रिय रहेको बताइन्छ। हाल यो घटनाको अनुसन्धान भइरहेको छ र एन्नी कुँवरसँग सम्बन्धित विभिन्न प्रतिक्रियाहरू सामाजिक सञ्जालमा निस्किरहेका छन्। तपाईलाई के लाग्छ, मृतक सुरज रजकलाई एन्नी कुँवर लगायतका टिमले नै ढोकामा चाबी लगाएर निस्किएका थिए? आगो लगाउने काममा उनको भूमिका के हो? के फेसबुक लाइभमा उनले भने चाहिँ हार गुहार गर्दा पनि सुरेशलाई बचाउन कसैको पनि मद्दत मिलेन? भिडियो हेर्दै गर्दा तपाईँका मनमा लागेका कुरा कृपया कमेन्ट बक्समा लेख्नुहोला।